म फेरि त्यही दियो बोकेर आएको छु है त, यसमा भएको केही चाखलाग्दो कुराहरू तपाईँहरूसँग सेयर गर्नको लागि। तपाईँहरूले भवल सन्यासीको बारेमा सुन्नु भएको छ छैन मलाई थाहा छैन। मैले कता कता अलिअलि सुनेको थिएँ, तर त्यसको बारेमा चाहिँ यो पुरानो दार्जिलिङ विशेषाङ्क दियोमा एउटा सानो यहाँ आलेख रहेछ, म त्यो तपाईँहरूलाई सुनाउँछु है त। भारतभरि सनसनी फैलाउने मुद्दाहरूमध्ये दार्जिलिङको यो एउटा मुद्दा हो, घटना हो भनेर भन्ने गरेको रहेछ। भवल सन्यासीको बारेमा यहाँ सानो लेखौट छ। मरेको जलाइसकिएको मान्छे फेरि बाँच्छ? यसको फैसला सुन्न ढाकाको एडिसनल डिस्ट्रिक्ट जज पन्नालाल बोसको कोर्टमा 24 अगस्त 1936 को दिन मानिसहरू बेसरी थुप्रेका थिए। 6 वर्ष लागेको यो मुद्दाको अन्तमा एक व्यक्ति जसलाई संसारले मरिसकेको सम्झेको थियो, जीवित छ र सम्पत्तिको अधिकार राख्दछ भन्ने प्रमाण गर्नु थियो। यसमा बडे बडे वकिलहरूले भाग लिएका थिए। 600 भन्दा बढ्ता पृष्ठको फैसलाको कागज पढेपछि 24 अगस्तको त्यस बिहानी 11 बजे पन्नालाल बोसले यो निर्णय लिए। वादी भवल जमिनदारीमा माइला कुमार रमणेन्द्र हुन् भन्नमा अब केही शङ्का छैन र तिनी जमिनदारीमा पनि हकदार छन्। घटनास्थल थियो दार्जिलिङ, स्थान भोटे बस्ती जाँदा पर्ने स्टेपा साइट, वर्ष 1909। यो 1909 को घटना हो। त्यस बेलाको अविभाजित बङ्गालको भावलपुर जमिनदारीका कुमार रमणेन्द्र नारायण राई थिए। जमिनदारी 3 भाइमा बाँडिएको थियो अनि रमणेन्द्र माइला थिए। 1909 को 18 अप्रेलमा कुमार रमणेन्द्र आफ्नी रानी विभावती, सालो र अरू नोकर चाकरहरू लिएर हिँडे। ती स्टेपा साइडमा आएर बस्न थाले, अर्थात् भोटे बस्तीमा आएर बस्न थाले। 8 मईको राति छोटो बिमारीले कुमार रमणेन्द्रको मृत्यु भयो। भोलिपल्टै तिनलाई दार्जिलिङको शमशान घाटमा जलाउन लगियो। लास जलाएपछि रानी र नौकरहरू भावलपुर नै फर्किए। फेरि जहाँबाट आएका थिए त्यतै फर्किए। 12 वर्षपछि 1921 सालको सुरुतिर एउटा सन्यासी भावलपुरमा आयो। धेरै ठाउँमा घुमी लाएर लाएर धुनी लाएर लाएर बसेपछि मानिसहरू तिन कहाँ झुमिन थाले। तर 4 मईको दिन एउटा अचम्मको घटना भयो। साधुले भने, म काइला कुमार रमणेन्द्र हुँ, जो सानो बिमारीको कारणले मरेका थिए। मानिसहरू तर्से, कसरी? तर रूप, रङ, हिँडाइ, बोली, खत, चिनो सब त्यही छ। के अचम्म! माइला कुमार त उहिले नै 12 वर्ष अघि मरेर दार्जिलिङमा जलाइएका हुन्। डाक्टरको सर्टिफिकेट छ। तर सन्यासीले आफूलाई कुमार रमणेन्द्र घोषित गरेर जमिनको कर उठाउन थाले। रैतीले पनि कुमार जीवित रहेछन् भनेर खुसी साथ त्यही सन्यासीलाई कर बुझाउन थाले। 1921देखि 1930 सम्मको 12 वर्षमा सन्यासीलाई धेरै धम्की आयो। मृत कुमारका भेष लिने भनेर आरोप लगाइयो र कानुनी कारवाही गरियो, मुद्दा लगाइयो। भावलपुरमा त्यसबेला रानीहरू मात्र थिए। तर यो सन्यासीले 24 अप्रेल 1930 को दिन वादीको रूपमा म माइला कुमार रमणेन्द्र नारायण हुँ र मेरो झुटो मृत्युको घोषणापछि छरपष्ट भएको जमिनदारीको हकदार हुँ भनेर केस फाइल गरे।
यो घटनाले भारतभरि सनसनी फैलियो। प्रतिवादी रानी पक्षमा र वादी कुमार पक्षमा ख्यातिप्राप्त वकिलहरू लगाए, उता रानीपट्टि पनि यता कुमारपट्टि पनि। 6 वर्षको कोर्टको युद्धमा यो सन्यासी जसले आफूलाई माइला कुमार भनी घोषित गरेका थिए, उनले जाँच हर तरहले र भयभरले गरियो। अन्तमा 24 अगस्त 1936 को दिन यो सन्यासीलाई माइला कुमार रमणेन्द्र नारायण राय भन्ने कानुनद्वारा प्रमाणित गरियो र जमिनदारी अधिकारमा पनि मान्यता दियो। घटना अचम्मको छ, विश्वास नलाग्ने, तर साँचो हो। जलाएको मान्छे बाँचेकै हो, 12 वर्षपछि देखा परेकै हो। मुद्दाको छानबिनमा सन्यासीले चाहिँ कोर्टमा यो कुरा बताए अथवा आफ्नो कथा बताए। तिनलाई रानीले विष पिएर मारेको अरे। जब लास जलाउनलाई मसान घाट लगियो, ठुलो आँधी बेरी र असिना वर्षन थाल्यो। पछि कुमारले आफूलाई नागा साधुहरूको माझमा गुफामा कात्रोमा बेरिएको पाए। ठुलो आँधी आउँदा मलामीहरू छतासुल्ल भएका थिए। त्यसबेला तिनको होस फर्केछ र कराउँदा छेउमा बस्ने नागा साधुहरूले सुनेछन्। तिनलाई चिताबाट निकालेर बचाएछन्। भनिन्छ कि लास नपाउँदा रानीका मानिसहरूले भोलिपल्ट एउटा बेवारिस लास ल्याएर कुमारको लास भनी जलाएका थिए रे। तर के भएर हो अथवा विषको प्रभावले हो, कुमारले आफ्नो अघिल्लो जीवन र आफूलाई समेत म कहूँ भनेर सब बिर्से। ती 12 वर्षसम्म नागा साधुहरूसित लागेर भारतभरि डुलिहिँडे। तर 12 वर्षपछि फेरि तिनलाई पुरानो कुराको सम्झना भयो। तिनी आफ्नो जमिनदारीमा फर्के र आफ्नो अस्तित्वमा जाहेर गरे। दार्जिलिङमा यस्तो घटना पनि भएको रहेछ। यसको सङ्कलनकर्ता हुनुहुन्छ एलबी राई, दार्जिलिङ। भवल सन्यासी भन्ने शब्द चाहिँ मैले नोर्जाङ स्याङदेनको कविता सङ्ग्रह सायद मूर्छनामा हुनुपर्छ, त्यहाँ चाहिँ देखेको थिएँ। यो के भनेको होला भवल सन्यासी भनेर मलाई लाग्थ्यो। त्यो बिम्बको रूपमा एउटा के अरे प्रतीकको रूपमा चाहिँ नोर्जाङ स्याङदेनले भवल सन्यासी भनेर शब्दलाई कोइन गर्नुभएको, माने कोट गर्नुभएको थियो। त्यो किताब अहिले मसँग यहाँ छ होला, तर कहाँनिर चाहिँ खोज्नुपर्छ। खोजेर म त्यो भवल सन्यासी भनेर उल्लेख गरिएको कविता नोर्जाङ स्याङदेनको कुनै दिन म तपाईँहरूलाई सुनाउँछु। दार्जिलिङमा यस्ता यस्ता घटनाहरू पनि हुने गरेको थिएछ। त्यस्ता बडो चाखलाग्दो, अझै मजा मजाको इन्ट्रेस्टिङ, एकदमै चाखलाग्दो कुराहरू पनि यो दियो भन्ने पत्रिकामा छ। म अरू पनि तपाईँहरूलाई क्रमैले बेला बेलामा सुनाउँदै जानेछु है त।